घटनालाई चाहिँ त्यहाँको एभिडेन्स लुकाउने अथवा त्यो त्यहाँको चाहिँ घटनाक्रम भएको कुराहरूलाई चाहिँ तपाईँको त्यो प्रमाणहरू चाहिँ मेटाएर ढिलासुस्ती गरेर हाम्रो चाहिँ निवेदनै त्यो जाहेरी नै नलिने खालको त्यो मनस्थिति र त्यो मौनता देखेपछि हामीले आज यो कुरालाई बाहिर उठाएर बोल्नु र एउटा जनमानसमा यो कुरा चाहिँ लानुपर्छ भन्ने हामीले एउटा हार गुहार गर्नुपर्ने जस्तो परिस्थिति आयो। र के कति कारणले उहाँले त्यो गर्न चाहनु भएन या त्यो गरिदिन सक्नु भएन, हाम्रो चाहिँ त्यो पीडित पक्ष र जो सुधार केन्द्र सञ्चालक हुनुहुन्छ उहाँहरूलाई पनि सँगै ल्याएर एउटा समाजदारीमा ल्याएर एउटा समाजलाई पनि एउटा सद्भाव होस्, समाजलाई पनि एउटा नयाँ किसिमको चाहिँ त्यो म्यासेज जाओस् भन्ने हिसाबले त्यो समन्वय गरेर जाउँ भन्ने हिसाबले पनि हामीले अनुरोध गरेका हो। र यो चाहिँ हाम्रो व्यक्तिगत मेरो तर्फबाट पनि उहाँलाई हामीले त्यो रिक्वेस्ट गरेका थियौँ र आज फेरि पनि त्यही प्रक्रिया दोहोरिरहेको छ र आज त्यही चाहिँ निवेदनहरू पनि प्रक्रियामा छ कि छैन भन्ने कुरा अझै पनि त्यहाँबाट हामीले केही जानकारी प्राप्त गर्न सकेका छैनौँ र यसको लागि पनि हामी अहिले फेरि निरन्तर प्रयासमा छौँ। उहाँले त्यो कुरालाई अगाडि बढाउन मान्नु भएन, के कारण र के कति कुराले गर्दाखेरि उहाँले सक्नु भएन। हामीले उहाँलाई अनुरोध गऱ्यौँ, सकेसम्म चाहिँ यो प्रक्रियालाई तपाईँले अगाडि बढाइदिनुहोस् अनि यो दर्ता प्रक्रिया तपाईँले छिटोभन्दा छिटो गरेर पीडित पक्षको माग अनुसार बिरामीलाई चाहिँ उपचारको लागि जो बिएनसीमा बिरामीहरू चाहिँ अहिले उपचार भइरहेको छ, त्यो उपचारको लागि चाहिँ तपाईँहरूले पनि केही सहयोग र कानुनी रूपमा चाहिँ तपाईँले त्यो प्रक्रियालाई अगाडि बढाइदिनु भन्दाखेरि उहाँले त्यो कुरालाई आनाकानी गरेको हामीले पायौँ।
बिर्ता बजारको न्यू सृष्टि प्रतिष्ठान भन्ने संस्थामा हामी त्यहाँ गएको थियौँ।
पुनर्स्थापना केन्द्र।
हामी जाँदा 6 जना गएका थियौँ। जाँदा चाहिँ त्यहाँ गएर हामीलाई 2 घन्टा वेट गराइयो, 2 घन्टा वेट गराइयो। 2 घन्टा वेट गर्ने क्रममा दुईजनाको इमर्जेन्सी काम परेर उहाँहरू बाहिर आउनुभयो। त्यसपछि हामी चारजना थियौँ। 2 घन्टापछि त्यहाँको संस्थापक अध्यक्ष आकाश खड्काज्यूले हामीलाई अफिसमा बोलाउनु भयो। उहाँको स्टाफले अफिसमा बोलाउनु भयो। हामी अफिसमा गयौँ। त्यहाँ जाँदाखेरि उहाँले बिरामीको अवस्थाबारे, मदन तामाङको बारेमा उहाँले ब्रिफिङ गर्नुभयो। त्यसपछि हामीलाई त्यहाँ गइसकेपछि उहाँले गरिसक्नुभयो। गरिसकेपछि तपाईँले त्यसपछि उहाँले पहिले 45,000 रुपियाँ ल्याउनु भनेर बिल दिनुभएको रहेछ। पहिला चाहिँ उहाँले विदेशमा पनि त्यही 45,000को बिल पठाउनु भएको रहेछ। तर विदेशबाट पनि त्यही पैसा 45,000 रुपियाँ मात्रै आएको हुनाले त्यही पैसा लिएर उहाँको नाताले भाउजू पर्ने सबिना तामाङ पैसा लिएर आउनुभएको थियो र त्यसमा उहाँ सबिना तामाङले चाहिँ लाई चाहिँ फोन गरेर त एक्लै आइज, पैसा लिएर अरू साथीभाइ लिएर नआइज भनेको हुनाले हामी पनि त्यहाँनिर किन रहेछ भनेर साथी दिन मात्रै गएको थियौँ हामी चाहिँ, होइन। अनि त्यो नानी, त्यो मदन तामाङलाई चाहिँ लिएर यहाँनिर सुरक्षित ठाउँमा राख्नका लागि हामी गएको थियौँ खासमा चाहिँ। र त्यहाँ गएपछि उहाँले 39,000को बिल दिनुभयो। त्यो 39,000को बिल, 49,000को बिल दिनुभयो। 49,000 भन्नुभयो, तर अस्ति त 45,000 मात्रै थियो त भन्ने कुरा भयो। त्यसपछि हामीले ठिकै छ त, अब मेडिसिन गर्नुभयो होला, ठिकै छ, अलिकति मानवताको नाताले केही डिस्काउन्ट दिनुहोस् भन्ने कुरा हामीले गरेका थियौँ। उहाँले भन्नुभयो हामीले सुरुमै डिस्काउन्ट दिइसकेका छौँ भन्नुभयो। त्यसपछि उहाँले के भन्नुभयो भने आकाशमा तिमीहरू चारजना हुनुहुन्छ, चारजनाले एक एक हजार रुपियाँ निकालेर देऊ भन्नुभयो। त्यसपछि उहाँले यसरी औँला गरेर भन्नुभयो। त्यसपछि अपशब्द बोल्न थाल्नुभयो क्या उहाँले। जुन अपशब्द बोल्न थालेपछि हाम्रो मोहन कुमार खुदाङ ज्यूले भन्नुभयो तपाईँ जस्तो यस्तो संस्थाको अध्यक्ष जस्तो मान्छे भएर यसरी अपशब्द बोल्ने, यो बोल्ने तौर तरिका त ठिक भएन त सर, तपाईँले भन्नुभएको थियो। त्यति भन्दाखेरि म त कोसँग कुरा गरिरहेछस् भन्ने कुरा गर्नुभयो उहाँले। आकाश खड्काज्यूले त्यसो भन्नुभयो। भन्दाखेरि मोहन कुमार ज्यूले भन्नुभयो, मोहन खुदाङज्यूले भन्नुभयो, उहाँ म नेपाली नागरिकसँग कुरा गरिरहेको छु भन्नुभयो उहाँले। नेपाली नागरिकसँग कुरा गरिरहेको छु भन्दाखेरि त्यसपछि म केटाहरू बोलाउँछु भनेर यसो ढोका खोलेर उहाँले उहाँको स्टाफहरूलाई बोलाउनु भयो। स्टाफहरू 81 कति 9-10 जना भित्र आउनुभयो। त्यसपछि उहाँहरूले मोहन खुदाङलाई बाहिर तानेर लान खोज्नुभयो। त्यसपछि मोहन खुदाङको दुइटै हात समातियो। त्यो समयमा आकाश खड्काले उहाँको गालामा दुई थप्पड हान्नुभयो पहिला। त्यसपछि उहाँहरूको कुट्ने क्रम जारी रह्यो, बाहिर निकालियो, धेरै कुटपिट गरियो, धेरै कुटपिट गरिएको छ उहाँहरूलाई। मलाई पनि निस्किने बेलामा मलाई पनि एक थप्पड लगाइएको छ, मलाई पनि अफिसबाट बाहिर निस्किने बेलामा एक थप्पड लगाइएको छ। अनि त्यसपछि बाहिर निकालेर निर्घात कुटपिट गरेर त्यहाँ गेटको छेउमा पहिला पिट्नुभयो। त्यसपछि नभएर उहाँहरूलाई कुनामा लगेर पनि निर्घात तरिकाले कुटपिट गर्नुभयो। यतिसम्म चरम यातना दिनुभयो कि घोडा टेकाएर पछाडि लातले हान्ने कामसित गरियो। त्यसपछि उहाँले उहाँहरूलाई यति चरम यातना दियो कि नमस्कार गरेर यसरी बस्नुपर्ने, घोडा टेकेर नमस्कार गरेर बस्नुपर्ने, अनि उहाँहरूले पछाडिबाट लातले हान्ने, अगाडिबाट लातले हान्ने, नमस्कार गरेर बस्नुपर्ने, त्यस्तो बनाए। त्यसपछि फेरि लिएर गएर अफिसमा राखि, उहाँहरूको फेरि अफिसमा लगियो, फेरि त्यहाँ पनि घोडा टेकाएर राख्ने काम गरियो। अनि अन्तिममा उहाँले के भन्नुभयो, हाम्रो मोहन खुदाङज्यूले यति भन्नुभयो कि तपाईँहरूले राम्रो काम गर्नु भएन, एउटा पत्रकारमाथि हात हाल्नुभयो भनेपछि चाहिँ त्यसपछि चाहिँ उहाँले अलिकति कुल डाउन भएर त्यसपछि यो उजुरबाजुर काहीँ गरिएको यदि गरिस् भने पुलिस प्रशासनमा गइस् भने म को हो चिन्छ, म आकाश खड्का हो भन्ने, म आकाश खड्का हो, काहीँ उजुरबाजुर गरिस् भने तेरो ज्यान उडाइदिन्छु भन्ने सम्बन्धको धम्की दिनुभयो। त्यसपछि हामीलाई त्यहाँनिर जति पनि उहाँले मेन्टली रूपमा टर्चर दिनुभयो। त्यसपछि हामी बाहिर हामीलाई के अरे त्यो 39,000 तिरेर हामी मदन 49,000लाई तिरेर 49,000 रुपियाँलाई तिरेर हामी मदन तामाङलाई लिएर बाहिर आयौँ, आउने बाहिर निस्केको हामी। त्यति नै हो घटनाक्रम। र हामी आएर सिधै आएर इलाका प्रहरी कार्यालयमा हामीले उजुरी ठाडो उजुरी दिएको हो, तर अहिलेसम्म सुनुवाइ भएको छैन यसमा। बस यति नै हो। अवस्था एकदमै सिरियस छन् उहाँहरू। एकजना बाबुराम योङाङ दाई चाहिँ उहाँ चाहिँ हामीले आजभन्दा 6-7 महिना अघि मात्रै उहाँलाई हामीले 5 लाख रुपियाँ खर्च गरेर उहाँको सबै ब्लडहरू चेन्ज गरेर उहाँलाई हामीले बचाएको मान्छे, एकदम कमजोरी मान्छे हुन्थ्यो। उहाँलाई एकदम निर्घात कुटपिट गरिएको छ, उहाँको फेसहरू सुन्निया छ, शारीरिक रूपमा एकदमै दुर्बल हुनुहुन्छ उहाँ, उहाँको अवस्था अलिक बढी नै गम्भीर छ। अनि हाम्रो मोहन खुदाङज्यूको पनि एकदम ढाड दुख्ने, छाती दुख्नेदेखि लिएर सारा पीडा छ। डक्टरले पनि भनिसक्नु भएको छ मेरुदण्डमा क्र्याक आएको छ, तर अहिले भनिन्छ फेरि अहिले कुरो आएको छ फेरि नर्मल छ रिपोर्ट भनिराख्नु भएको छ। अस्तिको दिनको बेलुका चाहिँ भन्नुभयो उहाँको ढाडमा क्र्याक छ भनेर, ढाडमा क्र्याक छ र जे होस् त्यो मैले पनि त्यो फोटो हेरेँ, त्यो जुन एक्सरेको फोटो हेर्दाखेरि त्यहाँ क्र्याक चाहिँ देखिन्छ देख्न चाहिँ, तर हामी त डक्टरी भाषा पढेको छैनौँ, डक्टरी पढेको छैनौँ, त्यही भएर सायद होला। अनि अहिले चाहिँ नर्मल रिपोर्ट छ, त्यस्तो ढाडमा केही समस्या आएको छैन भनेर डक्टरहरूले पनि प्रतिक्रिया दिइराख्नु भएको छ र हिजो डिएसपी साहबले भन्नुभएको थियो।
उनीहरूले तपाईँहरूलाई बन्दी बनाएर आक्रमण गर्दा तपाईँहरूले प्रतिकार गर्नु भएन, प्रयासै गर्नु भएन तपाईँहरूले?
हामीले कुनै प्रतिक्रिया गरेका छैनौँ। हामीलाई यस्तो कन्डिसनमा बनाइयो कि तपाईँहरूको दुईजना, उहाँहरू दुईजनालाई चाहिँ एकदमै कोठा एकदमै के अरे अरिङ्गालको गोला जस्तो झुमेर पिटिएको छ क्या उहाँलाई चाहिँ, उहाँहरू दुईजनालाई चाहिँ।
ल सर, अब हामी आउँदैछौँ ल, पत्रकार कन्फरेन्समा आइहाल्छौँ आइहाल्छौँ, हामी आइहाल्छौँ।
मलाई चाहिँ एकजना साथीले उहाँलाई होइन नपिट्नुहोस् भनेर मलाई चाहिँ रोकिएको छ है, मलाई चाहिँ पिट्नु भएन। मलाई त्यो आकाश खड्काले चाहिँ अफिसबाट बाहिर निस्किँदाखेरि एक थप्पड लगाइदिनु भयो, मलाई लाएर बाहिर निकाल्नु भएको।
प्रशासनप्रति तपाईँहरूको माग के हो अब?
प्रशासन घाइतेहरूको एकदमै उपचार हुन पर्यो र दोषीलाई अब हदैसम्मको कारवाही हुन पर्यो र त्यहाँ जुन न्यू सृष्टि प्रतिष्ठान भन्ने जो पुनः कम्पनी छ, त्यो संस्था छ, त्यहाँ अनुगमन भएको होस्, त्यहाँका सिसी क्यामेरा फुटेजहरू चेक गर्नुभएको होस्, गरेर सत्य तथ्य प्रमाण बाहिर निकाल्नु भएको होस्।
पुनर्स्थापना।
जस्तो नि भानुजी।